नमस्ते सबैजनालाई। आज चाहिँ मैले 2017तिर एउटा कम्पोज गरेको एउटा कविता भनौँ, एउटा लेख भनौँ, आज यसो कपी पल्टाउँदाखेरि भेटाएँ। यो प्रस्तुत गर्न जमर्को राख्दा राख्दै पनि सकिरहेको थिइनँ। आज यसो प्रस्तुत गर्न मन लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला है त। आजको कविताको शीर्षक भनौँ, एउटा देशभित्र हराएको मानिसले लेखेको एउटा विडम्बना भन्नुहोस्, यसलाई प्रस्तुत गर्न अनुमति चाहन्छु। यसमा छ कर्तव्य के हो भन्ने शीर्षकमा मैले कम्पोज गरेको थिएँ। कर्तव्य बिनाको नागरिक बनिरहेछु म अहिले। कर्तव्य के हो बुझ्नु पर्यो मैले। कर्तव्यको अर्थ नबुझी मैले कसरी अरूलाई बुझाउने मैले। कर्तव्य बिनाको नागरिक बनिरहेछु म अहिले। कर्तव्य के हो सम्झिनु पर्यो मैले। कर्तव्य पुरा गर्ने उपाय खोज्नु पर्यो मैले। आफूभित्र हराएको कर्तव्य उठाउनु पर्यो मैले। कर्तव्य बिनाको नागरिक बनिरहेछु म अहिले। कर्तव्य बुझेर पुरा गर्न पर्यो। कर्तव्यमा रहेर अघि सर्नु पर्यो। कर्तव्य सिकाउनेले आफू सिक्नु पर्यो। कर्तव्यलाई बुझी अघि सर्नु पर्यो। राष्ट्र निर्माण गर्न म आफै लाग्नु पर्यो। राष्ट्रप्रतिको कर्तव्य के छ भनी बुझ्नु पर्यो। कर्तव्य पुरा गर्न दिनरात लाग्नु पर्यो। कर्तव्यलाई बुझी अघि सर्नु पर्यो। राष्ट्र निर्माणमा लागे नागरिक भन्न सुहाउँछु। कर्तव्यलाई बिर्से आफैलाई तुहाउँछु। देश र जन्मभूमिलाई प्रेम गरे नागरिक भन्न सुहाउँछु। जन्मभूमिप्रति केही नगरे आफ्नो अस्तित्व गुमाउँछु मैले। जन्मभूमिप्रति कर्तव्य के छ भनी बुझ्नु पर्यो मैले। नेपाललाई हृदयमा राखेर मात्रै पुग्दैन सपना। सपना पुरा गर्न देशमा बसेर खटिनु पर्यो मैले। तब पुरा हुन्छ सपना, दुई थोपा पसिना देशमा बगाउनु पर्यो मैले। अनि मात्र भन्न सुहाउँछ नेपाली नागरिक हुँ भन्न मैले। कर्तव्यलाई पुरा गर्न सिक्नु पर्यो मैले। कर्तव्य के हो भनी बुझ्नु पर्यो मैले। तपाईँहरूलाई कस्तो लाग्यो यसो यो बसी बियालो भनौँ अथवा हृदयमा लागेको केही अनुभवहरू सेयर गर्न चाहेँ। कस्तो लाग्यो प्रतिक्रियाको आशा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।